र आज चाहिँ म बिहानै झन्डै झन्डै 3 बजीदेखि नै पानी सुरु भयो। बर्खायाम सुरु भएको जस्तो भयो, पानी सुरु भयो। पानी पर्न सुरु हुने बित्तिकै बिहानदेखि नै म अलिकति चिन्तित थिएँ बाटोको अवस्थालाई लिएर, किनकि बाटो हाम्रो सोमको बाटो कस्तो छ के छ भन्ने अब प्राय प्राय दार्जिलिङवासीलाई, दार्जिलिङको हरेक चौकीमा बस्ने, ओहदामा बस्ने, अपोजिसन पोजिसन, राजनीतिक दलहरू सबै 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 लिएर साधारणभन्दा साधारण जनतालाई पनि सोमको बाटो कस्तो छ र के कस्तो छ भन्ने कुरो थाहा भइसकेको कुरा हो। त्यसैले म चिन्तित थिएँ। अनि बिहानै मेरो नानीले पनि मलाई स्कुल आज जान्न होला भनेर भन्दाखेरि, किन भन्दाखेरि आज गाडी नै चल्दैन होला हाम्रो स्कुल ड्युटी गाडी र जाँदिनँ होला भनेर त मैले होइन जाऊ भनेर नानीलाई स्कुल पठाएको छु। तर अब मनमा चिन्ता चाहिँ भइरहेको छ र चाहिँ म अब गाडीहरू गयो गएन, चढ्यो चढेन भन्ने एउटा विचारले एउटा भिडियो बनाउँदै निस्केको छु। र यो भिडियो सम्पूर्ण दार्जिलिङको विशेष गरेर सत्ताधारी व्यक्तिहरू, सम्बन्धित विभाग सम्बन्धित व्यक्तिहरूसम्म पुगोस् भन्ने म चाहन्छु। र हेर्दै जानुहोस् आजको भिडियो के कस्तो छ भनेर। मेरो त क्यामेरा पनि निकै अहिले बिग्रेको छ, त्यही भएर हजुरहरूलाई म भिडियो क्लियर राख्न सक्छु सक्दिनँ, तर पनि कोसिस गर्नेछु, विशेष गरेर सम्बन्धित विभागलाई नै, किनकि यहाँ त बाटो थालिएको पनि धेरै भइसकिसक्यो, तर खन्ने मात्रै काम भएकोले गर्दाखेरि चाहिँ के कस्तो रहेछ विभागीय अधिकारीहरूलाई पनि म भन्न चाहन्छु। अब हाम्रो नानीहरू विद्यार्थीहरू विद्या आर्जन गर्न स्कुल कसरी जान्छ होइन, विद्यार्थीहरू आफ्नो आफ्नो पाठशालातिर कसरी जान्छ त्यो विषयमा हजुरहरूले सोच्नुपर्ने हो। तर अब हामीले बारम्बार तपाईँहरूलाई सोच्नु बाध्य गराउँदा पनि तपाईँहरू सोच्नुहुन्न जस्तो लाग्छ। कृपया हेरिदिनु। झन् बेसी वेट हुन्छ कि तान्नु सक्दैन। ल ल ल 26को इलेक्सनमा भैँसी डल्लै अरे। हुन्छ भयो त लामो हुन्छ होला। ल ऊ तलबाट तान्दै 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 यहाँ चाहिँ ल्याइपुर्यायौँ। दोकान बन्द हुँदा बजारहरू डल्लै बन्द भएर अफिस बन्द हुँदा भइसक्दा चाहिँ हामी सायद बजार पुग्छौँ होला। लु हेर्नुहोस्, तान्दै तान्दै अब यो डाँडासम्म चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। यति चाहिँ तानिसक्यो भने ल यस यहाँसम्म हो तानेर निकाल्नु पर्ने चाहिँ हामीले। यसलाई चाहिँ भन्छ हाम्रो जिरो। ऊ तलबाट भाइहरूले कोसिस त गर्दैछ। यहाँ देख्न सक्नुहुन्छ यस गाडीहरू अब अलिक पछाडि त यहाँ तात लाग्छ। ऊ माथितिर पनि हेर्नुहोस्, चढ्ला त्यो गाडी, चढ्छ जस्तो लागेन, चढेन, त्यसलाई तान्नै पर्ने रहेछ। टायरबाट धुवा उडेको हेर्नुहोस् न त्यहाँ, यस्तो छ। अब फेरि तान्नुपर्ने रहेछ। लु नारा सुन्नुहोस्, मासु भात खाइयो बाटो यस्तो पाइयो भन्दैछ ड्राइभर पार्टीले। अब योपालिदेखि ट्रिप क्यान्सल भयो भने ग्राम पञ्चायतमा बिल गर्नुपर्छ है। 500मा भोट हाल्यो है।
कहिले निकालिसक्नु होला है?
अरू बेला हामीले यो गाडी तान्दा रेला गरेको जस्तो सम्झिन्छ हो। लु हेर्नु, यो चाहिँ 500को कमाल हो।
यहाँ देख्न सक्नुहुन्छ एक रातको पानीले चाहिँ हाम्रो बाटो चाहिँ कस्तो भएछ भनेर हेर्नुहोस्, यहाँ बगर भइरहेको छ हो। अनि उनीहरूले पनि नगर्ने, हामीलाई पनि गर्नु नदिने हो। अब चाहिँ गाडी तान्नु र ठेल्नु चाहिँ यहाँनिर ग्राम पञ्चायत प्रधानहरू आउनु पऱ्यो नि। ग्राम पञ्चायत प्रधान, यहाँनिर ठुल्ठुलो कुरा गर्ने लिडरहरू आउनु पऱ्यो, किनकि हामीले गर्छौँ भन्दाखेरि रोक लगाउने अनि उनीहरूले पनि नबनाउने। ल हेर्नुहोस्, एक रातको पानी, एक रातको पनि होइन, एक घन्टाको पानी हो यो। पानीले नै बर्बाद पारे एक घन्टामै। अनि जनतालाई पनि होसियार गराउन चाहन्छु, अब जाग्नुहोस्, सधैँभरि सुतेर हुँदैन। लुट्नेले लुट्यो लुट्यो, ढाँट्नेले जति ढाँट्नु ढाँट्यो, अब पनि पत्याउनु भयो भनेदेखि चाहिँ अरू होइन जनतै लठुवा भन्छु म चाहिँ। त्यसैले पढे लेखेको भाइ बहिनी जनता चाहिँ, शिक्षित युवाहरू चाहिँ लठुवा नबन्नुहोस् भन्छु म चाहिँ। ल हेर्नुहोस्, हामीले चाहिँ एक दुईजना झोले झ्याम्टेहरूले क्या निकै ठुल्ठुलो कुरा गर्छ कि रहरले भिडियो बनाएको जस्तो। तिमीहरूको त नानीहरू के गर्छ, नानीहरू घरमै छ, तिमीहरू त बजार हतापता जाने होइन, त्यो भएर पो तिमीहरूलाई समस्या छैन त। हामी त डेली जानेलाई समस्या छ नि त, त्यही भएर भिडियो बनाएको। अब ऊ भाइले डोरी लिएर आउँदैछ नि, गाडी चाहिँ हामी सोममा चाहिँ गाडीमा चढ्नु होइन, गाडीलाई चाहिँ उल्टा तानेर बजार लानुपर्छ, तान्दै तान्दै लानुपर्छ। अब यो झोले झ्याम्टे कमिसनखोरहरूले चाहिँ कहाँ बुझ्छ त यस्तो समस्या त। ल हेर्नु, ए गाडी तान्नुको लागि हामीले रहर गरेर बनाएको होइन, गाडी तान्नुको लागि चाहिँ हामीले चाहिँ गद्दीहरू रेडी गर्दैछौँ, डोरीहरू। यहाँ हेर्नु, रहर गरेको चाहिँ होइन, झोलेहरूले राम्रो हेरोस् अलिकति। अब म पनि तान्नु सकौँ न, फेरि भिडियो मात्रै बनायो भन्ला नि योहरूले। ल ल ल तान उकालो ज्वाइँ अघि गाडी छिरेको छ कुनै? स्कुलको मात्रै छिर्यो है, धन्न स्कुल चाहिँ छिरेछ। लु हेर्नुहोस्, अब सुरु भएको गाडी तेर्सो कुद्नु। हो, अनित थापाज्यूले बनाएको गाडी बाटो लु हेर्नुहोस् है, लु लु हेर्नुहोस्, लु के चढ्थ्यो र, चढ्दैन, साँप जस्तो कुद्दैछ गाडी। अब चाहिँ यो गाडी ठेल्नु र तान्नु चाहिँ ग्राम पञ्चायत प्रधानहरू पनि आउनुपर्छ। अस्ति हामीले श्रमदानमा बनाउँछौँ भन्दाखेरि चाहिँ हतार हतार मिटिङ राखेर इन्जिनियर झारेर हामी बनाउँछौँ भनेर बिना टेन्डर समाजको मान्छेलाई चम्काएर गरेर चाहिँ यहाँनिर हिलो बनाउने काम गरेको हो। आज एक रातको पानीले यस्तो भएको छ भने, एक दिन एक घन्टाको भनौँ न, एक घन्टाको पानीले यस्तो भएको छ भने अब बर्खाभरि चाहिँ हामीले कसो गर्नुपर्छ? यहाँ हेर्नुहोस् ल, अब तलबाट पनि गाडी आउँदैछ, के छिर्थ्यो होला त्यो पिकअप छिर्छ कि होइन? ल हेर्नुहोस्, यो पिकअप भ्यान पनि अब चढ्छ कि चढ्दैन है त? चढ्ला जस्तो चाहिँ मलाई लागेको छैन, फोर व्हिल पनि चढ्छ कि यो त। ल हेर्नु, ल हेर्नुहोस्, यत्रो महिनासम्म चाहिँ के चाहिँ हेरिबस्यो। ल हेर्नुहोस् त, यत्रो महिनासम्म काम गरेको भए यति बेला सक्ने हो नि। तर यिनीहरूले खालि अरूलाई त्यो काम गर्नु रोक्नुको लागि मात्रै हामी गर्छौँ भनेर हामीलाई डिस्टर्ब गरेको मात्रै हो जस्तो लाग्छ क्या। आज हेर्नुहोस् त लु, अरू जग्गा ढुङ्गा बलुवा छापेर अलकत्र छापेर कुदाउनुपर्छ, हाम्रोमा यो झ्यास पो छापेको रहेछ त पुरै होइन। अनि यहाँ देख्न सक्नुहुन्छ यो ग्राम पञ्चायतबाट लगभग लगभग 3 लाख रुपियाँको लागतमा बनाइएको यो ड्रेन हो।
र यो के बनाएको, कहाँ जाने बनाएको हेर्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ यहाँसम्म ल्याएर यस्तो प्रकारले बाटोमा पानी हालेको छ, सिधै मेरो घरसम्म आइपुग्छ। र अब आज एक दिनको पानीले नै मेरो आँगनभरि मैला थुपारेको छ। र यो ड्रेन चाहिँ म कि त ग्राम पञ्चायतले खोलोस्, नत्र भने यो बाटोमा अब मेरो घरसम्म जानु रोक्नुको निम्ति चाहिँ म खन्नेछु अब। अनि यो कतिको लागतमा बनिएको रहेछ भन्ने कुरो पनि म तपाईँहरूलाई यहाँ अहिले बोर्ड खिचेर देखाउँछु। यहाँ यस्तो छ ड्रेन चाहिँ। अब कि त ग्राम पञ्चायतले यो, मैले बारम्बार यो विषयमा कम्प्लेन गर्दा गर्दै पनि यसको बिल भयो भन्ने मैले सुन्दैछु। यहाँ देख्न सक्नुहुन्छ ड्रेन चाहिँ डिलमाथि छ अनि सिधै मेरो घरसम्म पानी आएकोले गर्दाखेरि अब मैले ड्रेन भत्काउनै पर्ने स्थिति आयो। र यहाँ लागत चाहिँ कति रहेछ यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर बोर्ड यस 15 Finance Commission 2023-24 Singtamsom Gram Panchayat. ल हेर्नुहोस् लागत कति रहेछ। Name of work construction of drain from Rohit house to Durga house भनेर लेखेको रहेछ। संसद 8, टेन्डर अमाउन्ट 2,79,925 रुपियाँ। अब यो सिधै मेरो घरमा पानी आएकोले गर्दा मैले भत्काउनै पर्ने हुन्छ, नत्र भनेदेखि ग्राम पञ्चायतले भत्काउनु पर्यो, बनाउनु पर्यो, भत्काउनु त के बनाउनु पर्यो। अब तलनिर चाहिँ बुच्याएर मेरो घरपट्टि हालेकोले गर्दा अब त्यो चाहिँ मैले भत्काउनै पर्ने हुन्छ। त्यो चाहिँ अब ड्रेनै भत्काउने अधिकार त मसँग छैन, तर मेरो घरपट्टि आउने पानी चाहिँ मैले मेरो परिवार, मेरो घर, मेरो सम्पत्ति, मेरो सार्वजनिक भवनभित्रै पस्दो रहेछ। त्यही भएकोले गर्दा मेरो समाजको हितको लागि पनि मैले भत्काउनै पर्ने हुन्छ, अन्यथा नलिनु होला। अनि नत्र भने तपाईँहरूले झट्टै यो बनाइहाल्नुहोस्।